नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। प्रधानमन्त्री केपी शर्मा ओलीले गरे राष्ट्रपति रामचन्द्र पौडेलसँग छलफल। स्थलमार्ग हुँदै पोखराबाट काठमाडौँ फर्किए रवि लामिछाने। रवि लामिछाने आइतबार बिहान काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने। रवि लामिछाने सहित 44 जनालाई प्रतिवादी बनाउँदै बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा प्रहरीले बुझाए अनुसन्धान प्रतिवेदन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच भेटवार्ता। समसामयिक राजनैतिक घटनाक्रमबारे छलफल। वर्तमान सरकार अप्राकृतिक सरकार भएकाले अब चल्न नसक्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री ओलीले संसद भङ्ग गरेर 87सम्म सरकारमा बस्ने चाहना राखेका माधव नेपालको आरोप। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिकामा पर्ने धुम्कीवासको विनय खोलाको पुललाई भारतीय ट्रकले ठक्कर दिएपछि पुल भाँचियो, यातायात अवरुद्ध। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गरे कार्य सम्पादनमा 98.99% अङ्क दावी। 30 लाख धरोटी बुझाएर लीला पछाइ पनि कास्की प्रहरीको हिरासतबाट रिहा। अर्को वर्षदेखि आँखा उपचारमा जोडिने चस्माको भ्याट र भन्सार नलिने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। अमेरिकामा हिउँमा चिप्लिएर पोखरीमा कार खस्दा दुईजना नेपाली 55 वर्षीय कर्ण खड्का र 20 वर्षीय निश्चल भट्टको मृत्यु। उच्च अदालत पाटनद्वारा नेपाल विद्युत प्राधिकरणमा सञ्चालक समिति सदस्यमा नियुक्त लक्ष्मण केसीलाई तत्काल कामकाज गर्न रोक। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग वार्ताका लागि तयार रहेका क्रेमलिनको भनाई। क्रिकेटर सन्दीप लामिछानेले नेपालमा क्रिकेट अम्पायरिङको स्तरमाथि उठाए प्रश्न। नेपालका अम्पायरिङको स्तरमा उल्लेखनीय सुधार आवश्यक रहेकोमा जोड। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।